मान्छेहरूले यो चाहिँ नबुझेको कुरो जस्तो लाग्छ मलाई हैन। मान्छेहरूले नबुझेको कुरो जस्तो लाग्छ। नेपालमा जसलाई चाहिँ राजसत्ता आउँदैन भन्ने एउटा भ्रम छ अनि विश्वास छ उहाँहरूको लागि, किनभने यो आउँदैन भन्न सकिँदैन, यो आउन सक्छ। किनकि यो समयको माग र नेपालको राजनीति कस्तो हिसाबले अगाडि बढ्दैछ भन्ने कुरा हो। यदि नेपालमा राजनीति अस्थिरता बढ्यो र नेताहरूले इन्डिया चाइनाको लागि असर पर्ने कामहरू गर्न थाले र नेपालमा कन्ट्रोलबाट बाहिर निस्किन थाल्यो, जुन नेपालका दलहरू छन्, नेताहरू छन्, तिनीहरूको कन्ट्रोलबाट बाहिर निस्किन थाल्यो भने नेपालमा राजा फर्किन्छन्। र अहिलेको परिस्थिति र अहिलेको अवस्थामा हेर्दाखेरि राजा फर्किन सक्छन्। मलाई जहाँसम्म लाग्छ राजा फर्किन सक्छन्। र म लोकतन्त्रका ती नेताहरू जसले चाहिँ स्टालिन र माओ सेतुङको सिद्धान्तलाई मानेर चाहिँ शपथ लिन्छन् नि, म ती नेताहरूको लोकतन्त्रलाई मान्नुभन्दा बरु मेरै देशको माटोबाट जन्मिएको तानाशाह नै भए पनि आफ्नै देशको राजालाई मान्न तयार छु। किनकि म मेरो देशको राजा भनेको मेरो देशको हो। तिनीहरूको जुन आइडियोलोजी र जुन के भन्छ जसको सिद्धान्त माओ सेतुङ स्टालिनहरूको सिद्धान्तलाई मान्छन्, न ती कुनै हाम्रा देशका हुन्, न कुनै ती लोकतान्त्रिक नेता हुन्। र तिनीहरूको आइडियोलोजीलाई मानेर जुन अहिले नेपालमा लोकतन्त्र भनेर नेपाली जनताहरूलाई चुतिया र पागल बनाएर जुन खालको राजनीति लोकतन्त्रको नाममा भइरहेको छ नि, त्योभन्दा बरु राजसत्तै ठिक छ, राजाकै सत्ता ठिक छ।